नेपालको राष्ट्रिय महिला र पुरुष टिम खोखो विश्वकपको फाइनलमा उपाधिका लागि दुवै टिमले भारतीय टोलीसँग आज प्रतिस्पर्धा गर्ने। सुनको मूल्यमा निरन्तर उतार चढाव, अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्यले असर गरेको व्यवसायीको भनाई। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता आजदेखि कार्यान्वयनमा, पहिलो चरणमा एक अर्काका बन्दी रिहा गर्दै। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा समूह बीका खेल हुँदै पहिलो खेलमा बागमती र कोशी प्रदेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
नेपाली राष्ट्रिय महिला तथा पुरुष टिमले खोखो विश्वकपको उपाधिका लागि आज आयोजक भारतसँग प्रतिस्पर्धा गर्दैछ। कुनै पनि टिम गेममा नेपाल विश्वकपको फाइनल पुगेको यो पहिलो पटक हो। नेपाललाई घरेलु भूमिमा सन् 2019मा भएको 13औं सागको बदला विश्वकपमा भारतसँग उसैको भूमिमा लिने अवसर पनि छ। राजधानी नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा हिजो भएको महिलातर्फको पहिलो सेमिफाइनलमा युगाण्डालाई पराजित गर्दै नेपालले फाइनल यात्रा तय गरेको हो। सरस्वती कडायतको कप्तानीमा रहेको नेपाली टिम 89-18 स्कोरमा विजयी भएको थियो। नेपाल अपराजित रहँदै फाइनल पुगेको हो। सेमिफाइनलमा नेपालकी पूजा ओड बेस्ट प्लेयर तथा दिपा विक बेस्ट डिफेन्डर घोषित भइन्। हिजै भएको दोस्रो सेमिफाइनलमा आयोजक भारतले दक्षिण अफ्रिकालाई 66-16 स्कोरले हराएर नेपालसँग फाइनल प्रतिस्पर्धा पक्का गरेको हो। महिलातर्फको फाइनल आज बेलुका 7 बजे सुरु हुनेछ। यस्तै नेपाली पुरुष टिमले पनि खोखो विश्वकपको उपाधिका लागि आयोजक भारतसँग प्रतिस्पर्धा गर्ने भएको छ। हेमराज पनेरूको कप्तानीमा रहेको नेपाली पुरुष टोलीले सेमिफाइनलमा इरानलाई 72-20 स्कोरमा पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। पुरुषतर्फ समूह चरणमा भारतसँग 42-37ले नेपाल पराजित भएको थियो। नेपालले पेरुलाई 80-34, ब्राजिललाई 134-8 र भुटानलाई 98-8 स्कोरले हराएको थियो। समूह एमा उपविजेता बनेको नेपालले क्वार्टर फाइनलमा बङ्गलादेशलाई 67-18ले हराएर अन्तिम चारमा स्थान बनाएको थियो। भारतले पुरुषतर्फ पनि दक्षिण अफ्रिकालाई नै दोस्रो सेमिफाइनलमा 62-42ले हराएर फाइनलमा नेपालसँगको भेट पक्का गरेको हो।
बजारमा सुनचाँदीको मूल्यमा पछिल्लो समय निरन्तर उतार चढाव आइरहेको छ। एकै दिन प्रति तोला 1000देखि 1700 रुपैयाँसम्म मूल्य घटबढ भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत बुधबार प्रति तोला 1,55,400 रुपैयाँमा कारोबार भएको सुन आज तोलामा 1,57,100 रुपैयाँमा कारोबार भइरहेको छ। सरकारले गत मंसिरमा सुन आयातमा कर घटाएपछि एकै दिन 15,900 रुपैयाँले मूल्यमा गिरावट आएको थियो। पछिल्ला दिनमा सुनको मूल्यमा निकै उतार चढाव आइरहेको छ। यसै सन्दर्भमा हामीले नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिक रत्न शाक्यलाई पछिल्लो समय सुनचाँदीको मूल्यमा उतार चढाव हुनुको मुख्य कारण के हो भनेर सोधेका छौं।
नेपालको बजारको लागि त मुख्य कारण हाम्रो भन्सारको डर हो, होइन? 20% चाहिँ प्रति 10 ग्रामको सुनमा चाहिँ भन्सार लाग्दै आएको थियो। त्यो लगभग 28,000को रेन्जमा थियो। त्यो घटाएर चाहिँ 13,000को रेन्जमा छ अहिले। त्यो 13,000को दरमा ल्याउँदाखेरिको जुन प्राइस चाहिँ डिफ्रेन्स भयो नि, त्यसले गर्दाखेरि त अस्ति जुन 1,71,000को रेन्जमा भएको भाउ घटेर आएर चाहिँ एकै दिनमा 15,900 रुपियाँको भाउ घटेको एक दिनको त्यो रेकर्ड भाउ छ, होइन? एउटा मुख्य कारण चाहिँ भन्सारको डर भयो। अर्को चाहिँ अब यो बिस्तारै फेरि यो 1,49,000 चान्चुन 50,000सम्ममा आएको भाउ चाहिँ अहिले बिस्तारै बढ्दै 1,57,000 58को रेन्जमा आइसक्यो। यसको मुख्य कारण चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा जुन सुनको मूल्यमा हुने उतार चढाव त एउटा ठाउँमा छँदैछ। नेपालको इन्टरनल कारणमा पनि यो जुन डलरसँगको एक्सचेन्ज रेट छ नि नेपाली पैसाको, त्यो पनि एउटा मुख्य कारण चाहिँ छ। अब अहिले 135 134 भइराखेको डलरको भाउ बढ्दै बढ्दै गएर अहिले 138 रुपियाँ चाहिँ चल्न थालिसकेको छ। यसले पनि अब बिस्तारै यो सुन मात्रै होइन, आयात गर्ने विभिन्न सामानहरू, सबै सामानहरूमा चाहिँ त्यसले भाउ वृद्धि गराउँछ।
पछिल्लो केही दिनदेखि एकै दिन प्रति तोला 2000 3000 सम्म पनि मूल्य घटबढ भइरहेको छ। यो चाहिँ के कारणले होला?
हो, अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा तीव्र उतार चढाव छ। एकै दिनमा 40-50 डलरको तलमाथि हुनु भनेको नर्मल जस्तो भइसक्यो अहिले। यो जुन मूल्यको भोलाटिलिटी छ नि, त्यो एकदमै हाई भएर गएको छ। त्यसले गर्दाखेरि नै अब एकै दिनमा 1500, 2000, 3000, 3500सम्म चाहिँ तलमाथि हुने चाहिँ जुन चलिराखेको छ, त्यो मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय बजारको उतार चढाव नै हो।
बजारमा सुनको माग कति छ?
अहिले यो माघ महिना लगनको बेला हो, होइन? लगनको बेला भएकोले गर्दाखेरि माग चाहिँ क्रमशः बढ्दैछ अहिले।
र यो भाउ पनि अब 1,70,000-71,000बाट घटेर होइन 50-52 अहिले 58को रेन्जमा आइराखेको छ। सुनको भाउ पनि घटेको परिप्रेक्ष्यमा मान्छेले अलिकति बढी सुन चाहिँ किन्न खोज्ने होइन, त्यो चाहिँ आवश्यकतालाई पूर्ति गर्नुपर्ने डिमान्ड चाहिँ बढ्दैछ अहिले। त्यो हिसाबले चाहिँ अब दिनको अहिले 20 केजीको कोटा छ। 20 केजीको कोटा भए पनि अहिले लगभग 25 देखि 30 केजीको हाराहारीमा डिमान्ड चाहिँ आइराखेको छ।
तपाईँहरूले लामो समयदेखि सुनको कोटा बढाउनु पर्ने माग गर्दै आउनु भएको छ। माग अनुसारको कोटा नहुँदा पनि अवैध आयात बढेको जस्तो लाग्दैन?
लाग्छ। त्यही भएर नै हामीले चाहिँ सरकारलाई, भारतको सरकारले उनीहरूको जुन भन्सार दर छ त्यो उनीहरूको 15%को भन्सार दरलाई घटाएर 6%मा ल्याएको सन्दर्भमा नेपालमा 20% चलिराखेको थियो। त्यो बेलामा हामीले त्यो 20%लाई तत्कालै हामीले घटाएर चाहिँ यो भन्सार दरलाई समायोजन गर्नुपर्छ भनेर भनिराखेका थियौँ। र त्यो नभएको अवस्थामा बिचमा केही समय त्यो तस्करी चाहिँ खुबै मौलाएको पनि थियो र त्यो कुरा हामीले सम्बन्धित निकायमा, सरकारका विभिन्न निकायहरूमा हामीले भनेका पनि थियौँ कि अहिले बजारमा जुन यो सुनको तस्करी चाहिँ अत्यन्तै बढी भएर गएको छ र त्यसले चाहिँ हाम्रो औपचारिक सुन बजारलाई एकदमै जेन्युन चाहिँ काम गर्ने व्यवसायहरू पलायन हुनुपर्ने अवस्था आयो। तस्करी गर्ने, तस्करीमा चाहिँ जुन उनीहरूको लिङ्केज हुने मान्छेहरू चाहिँ एकदमै मौलाएर गयो। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई एकदमै चाहिँ नराम्रो असर गर्छ। यसलाई तत्काल सुधार गर्नुपर्छ र भन्सार समायोजन गरेर यसलाई चाहिँ तस्करी हुने बाटोलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू हामीले निरन्तर राखेका थियौँ। र त्यसैको कारणले गर्दाखेरि अहिले भन्सार दर घटेर पनि आएको छ र अहिले चाहिँ जुन पहिलाको तपाईँले भन्नुभएको जस्तै तस्करीको जुन कुराहरू थियो नि त्यो अहिले धेरै हदसम्म त्यो नियन्त्रण भएको चाहिँ अवस्था छ।
गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि हवाई सेवा बन्द हुँदा यात्रु समस्यामा परेका छन्। नेपाल वायुसेवा निगमको दुईवटा ट्विन जहाज ग्राउन्डेड भएसँगै यात्रुहरू समस्यामा परेका हुन्। निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेपछि जिल्लामा हवाई सेवा सञ्चालनमा आएको थियो। तर जहाज ग्राउन्डेड भएपछि एक महिनादेखि हवाई सेवा बन्द भएको नेपाल वायुसेवा निगम रेसुङ्गा स्टेसनका प्रमुख सुमन थापाले जानकारी दिनुभयो। यात्रुको बढ्दो चापका कारण निगमले सातामा 4 पटकसम्म उडान गर्दै आएको थियो। समय समयमा निगमका जहाज ग्राउन्डेड हुन थालेपछि सातामा 2 पटक र 1 पटक हुँदै हाल पूर्ण रूपमा हवाई सेवा बन्द भएको हो। ग्राउन्डेड भएका जहाजको मर्मत गर्ने काम भइरहेकाले सेवा नियमित हुन अझै केही समय लाग्ने विमानस्थलका स्टेसन प्रमुख थापाको भनाइ छ।
लुम्बिनी प्रदेशसभाको बैठक आज बस्दैछ। पाँचौं अधिवेशनको तेस्रो बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भएका विधेयक सम्बन्धी प्राप्त जानकारी सभामुख तुलाराम घरतीले पढेर सुनाउने कार्यसूची छ। बैठकमा प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुने प्रदेशसभा सचिवालयले जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले सो विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रदेशसभामा प्रस्तुत गरेपछि सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने र सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ आर्थिक मामिला तथा योजना मन्त्री कार्कीले दिनुहुनेछ। बैठक दिउँसो 1 बजे सुरु हुनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच भएको युद्धविराम सम्झौता आजदेखि कार्यान्वयनमा आएको छ। हमाससँग भएको सहमतिलाई इजरायल सरकारले मन्त्री परिषदबाट हिजो अनुमोदन गरेपछि आजबाट युद्धविरामको कार्यान्वयन सुरु भएको हो। दुवै पक्षले एक अर्काका बन्दीलाई रिहाई गर्ने प्रक्रिया सुरु हुने समाचार संस्था रोइटर्सले जनाएको छ। जनवरी 19देखि मार्च 1 सम्म हुने पहिलो चरणको युद्धविराम अन्तर्गत दुवै समूहले एक अर्काका बन्दी रिहाई गर्ने प्रक्रिया सुरु गर्नेछन्। इजरायलको न्याय मन्त्रालयले आज 59 महिला, 16 पुरुष र 10 जना नाबालिगलाई मुक्त गर्ने जनाएको छ। हमासले पनि बन्धक बनाएका इजरायली र अन्य देशका नागरिकको रिहाई प्रक्रिया सुरु गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो बीचमा दुवै पक्षबाट कुनै पनि आक्रमण नगर्ने, राहत सामग्री आपूर्ति बन्द गर्ने र बन्दी रिहाई जारी राख्ने सहमति भएका छन्। यस्तै दुई पक्षबीचको वार्तालाई जारी राख्ने र त्यसको अन्तर्राष्ट्रिय समुदायले निरन्तर निगरानी गर्ने पनि सहमति भएको थियो। युद्धविराम सम्झौता कार्यान्वयन अमेरिकासहित 4 देशका प्रतिनिधिले निगरानी गर्नेछन्। निगरानीका लागि अमेरिका, इजिप्ट, कतार र इजरायलका प्रतिनिधि रहेको एक संयुक्त कार्यालय समिति पनि गठन गरिएको छ। मानव अधिकारवादी संस्थाले पनि आफ्नो ढङ्गले निगरानी राख्ने जनाएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले बागमती प्रदेशलाई 64 रनको लक्ष्य दिएको छ। धनगढ़ीको फाफ्ला क्रिकेट मैदानमा ढिलो गरी सुरु भएको खेल 13 ओभरमा छोट्याइएको थियो। बागमतीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कोशीले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 63 रन बनाएको हो। बागमती अहिले जवाफी ब्याटिङमा छ। यस्तै आजै हुने दोस्रो खेलमा मधेस प्रदेशले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। मधेस र आर्मी बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। यसैबीच नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश जारी प्रतियोगिताको सुपर फोरमा पुगेका छन्। एपीएफले हिजो भएको खेलमा सुदूरपश्चिमलाई 59 रनले पराजित गरेको थियो। एपीएफ अपराजित रहँदै 7 अङ्कसहित सुपर 4मा पुगेको हो। पहिलो हार भोगे पनि सुदूरपश्चिम 6 अङ्कसहित अन्तिम 4मा पुगेको हो। समूह एमा रहेका लुम्बिनी, गण्डकी र कर्णाली प्रदेश पनि प्रतियोगिताबाट बाहिरिएका छन्। गण्डकी र कर्णालीले एउटै खेल पनि जित्न सकेनन् भने लुम्बिनी 2 खेलमा विजयी भएको थियो। समूह चरणमा लुम्बिनीले 5 तथा कर्णाली र गण्डकीले 1-1 अङ्क जोडेका छन्। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।